संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेले पशुपतिनाथ मन्दिरको विशेष भ्रमण गर्नुभएको छ। यस अवसरमा उहाँसँगै पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशी, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष तथा स्थानीय प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। भ्रमणको क्रममा मन्त्रीज्यूले पशुपति परिसर वरपरका क्षेत्रहरू जस्तो कि बागमती किनार, जय बागेश्वरी, गोरखनाथ क्षेत्र, शीतल निवास मार्ग हुँदै मृगस्थली परिसरको अवस्था हेर्नुभएको थियो। उहाँले ती क्षेत्रहरूमा रहेका सफाई व्यवस्था, भक्तजनहरूका सुविधाहरू, धार्मिक पूर्वाधारहरूको अवस्थालाई गम्भीर रूपमा अवलोकन गर्नुभयो। साथै कतिपय स्थानमा सुधारको आवश्यकता रहेको भन्दै तत्कालीन कार्ययोजना निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। विशेष रूपमा श्रावण महिनाको अन्त्यमा आयोजना गरिने धार्मिक कार्यक्रमहरू, हरितालिका तीज व्यवस्थापन र रुद्राभिषेक आयोजनाको पूर्व तयारी, भक्तजनहरूको आगमनको व्यवस्थापन, सुरक्षा संयन्त्र, स्वच्छता र स्वयंसेवक परिचालनका विषयहरूमा समेत छलफल भएको छ।
त्यो उसको सिमेन्टको नाला बनेको पनि के कम्प्लेन गरेको छ भन्थे होइन।
पशुपति विकास कोषले हाल सञ्चालन गरिरहेको संवेदना कक्ष, आरती सेवा, दर्शन लाइन व्यवस्थापन, शौचालयहरू र वृद्ध भक्त सेवा केन्द्रहरूको गुणस्तर अझै सुधार गर्ने प्रस्ताव पनि राखेको छ। मन्त्री पाण्डेले भन्नुभयो, पशुपति मन्दिर केवल हिन्दू धर्मावलम्बीहरूको आस्था केन्द्र होइन, यो नेपाल राष्ट्रको सांस्कृतिक र धार्मिक पहिचान हो। यसको संरक्षण, व्यवस्थापन र विकास हामी सबैको साझा जिम्मेवारी हो। उहाँले थप प्रतिबद्धता जनाउँदै भन्नुभयो कि संस्कृति मन्त्रालयले आगामी दिनहरूमा पशुपति क्षेत्रको पूर्वाधार सुधार, प्रविधि आधारित सेवा विस्तार तथा अन्तर्राष्ट्रिय स्तरमा यस क्षेत्रलाई अझ पहिचान गराउने कार्यक्रमहरूमा प्राथमिकता दिनेछ।
त्यसमा दुईटा घरको चाहिँ हामीले अधिग्रहण गरिदियौँ भने उनीहरू पनि तयार छन् कि हामीलाई लिइदियो भनेर। त्यो भयो भने एकदम लामो लाइन बन्छ। त्यहाँ चाहिँ हजुरको चाहिँ नि त्यो ओह्रालोबाट जुन पशुपति आउँछ नि, त्यहाँ दुईटा घर अधिग्रहण गऱ्यो भने त्यो सबै हाम्रो एरिया बन्छ।
यस भ्रमणबाट स्थानीय भक्तजन, पुजारी वर्ग र पर्यटक व्यवस्थापन समूहमा सकारात्मक ऊर्जा र अपेक्षा देखिएको छ। पशुपतिनाथ क्षेत्रको निरन्तर सुधार र संरक्षित व्यवस्थापनको लागि सरकार तथा सम्बन्धित निकायबाट यस्ता भ्रमणले ठूलो आशा जगाएको छ।